नमस्ते सबैजनालाई। यो काठमाडौँ भ्याली अर्थात् यो खरे बस पार्क हो यहाँनिर। यसको लगत्तै यसको अलिक काखमा कालोपाडे डाँडाको काखमा छ यो मेरो घर। यो सम्पूर्ण फाँटहरू हो। यो 13 फिटको बाटो, यो ढल भइहाल्यो। त्यसपछि यो बाटो चाहिँ चाराना बनेको घर हो। यो घर म तपाईँलाई यहाँबाट देखाउँदैछु, तपाईँले देख्न सक्नुहुनेछ। यहाँ थुप्रै संरचनाहरू गर्न बाँकी नै छ। यहाँको संरचनाहरू धेरै गर्न बाँकी छ। अलिकता पैसाको कारणले गर्दाखेरि अलि त बन्न सकिरहेको छैन त्यो संरचनाहरू। त्यस कारणले गर्दा यो बाहिर कपडा धुने ठाउँहरू छ, यहाँ कपडा वास गर्ने ठाउँ। त्यसपछि यो गेस्ट टोयलेट मात्रै हो यो बाहिरको। अनि त्यस पश्चात यो सबै अग्राको झ्याल ढोकाहरू हो। यो औराको सालको भन्छ के भन्छ। त्यसपछि हामी भित्र प्रवेश गर्दैछौँ। भित्र प्रवेश गर्दैछौँ। यो बैठक रुम हो, यो हाम्रो मेन। यसमा डेकोरेसनको कुराहरू थुप्रो बाँकी छ, केही पनि गरेको छैन, अर्थात् डेकोरेट पनि गर्नै बाँकी छ। त्यस पछाडि हामी यो अर्को कोठामा प्रवेश गर्दैछौँ। यो कोठा बेड, दुईवटा बेड छ यहाँ, दुईवटा बेड छ यहाँ। त्यसपछि हामी यता अर्को रुममा बस्दैछौँ। यो बेड, दुईवटा बेड, त्यसपछि दराज, टेबल, सानो ऱ्याक छ। अनि यो पनि टोयलेट बाथरुम हो, बाथरुम टोयलेट बाथरुम यहाँभित्र पर्सनल। त्यसपछि यो किचन भयो। किचन पनि अझै फिनिसिङ गर्न बाँकी नै छ, किचन फिनिसिङ भइसकेको छैन साथीहरू। अलि त स्टेपमा छ, अलि त छुट्टै प्रकारको छ घरभित्र, देख्न सक्नुहुनेछ।
हुन्छ त साथीहरू, आजको यस बसन्त युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। र सँगसँगै लिएर बसन्त युट्युब च्यानल सब्सक्राइब गरेर यसमा भएका जुन कमी कमजोरीहरू औल्याई तपाईँहरूका सुझाव सल्लाह प्रतिक्रियाहरूको धेरै खाँचो छ। कमेन्ट भए कमेन्ट, लाइक भए लाइक गरिदिनु होला भन्दै आजको दिनबाट यस बसन्त युट्युब च्यानलबाट म कविराज थापा एकल यात्री पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।